लाग्यो कि।
हजुर हजुर।
अनि त्यो चाहिँ म एकजना आउँदै गर्दा पनि एउटा ग्याबिङ वाल मात्रै लाउन सकेँ भने पनि एक दिन छिटो सकिएला कि होइन भनेर चाहिँ म हो साथीहरू सल्लाह गरेर आइयो, जति सक्छ चाँडो सकौँ भन्ने हेतुले।
हजुर हजुर। हो हो
त्यो अध्यक्षलाई भिजन दिने चाहिँ मेयर साहब हो कि, ट्र्याक कता कता बाटो पनि खोलिएन डोजर हुँदाखेरि भन्ने चाहिँ मेयर साहब हो। त्यति बेला हस् मेयर साहब भनेर चाहिँ त्यति मिठो गफ गरेर छुटेको मान्छे अर्को हप्ताको शनिबारमा विरोधमा आउनु भनेको त
त्यो त होइन। हो केही।
बुझिहाल्यो नि। कसरी मैले बुझेको कुरो देशको विकास गर्नमा दलहरूले नै अवरोध गरे भन्ने बुझेँ मैले, साँच्ची कुरो। अब अहिले धरानमा हर्कसम्म हुनुहुन्छ, अहिले दलहरूले अवरोध गर्नुपर्छ। सबैजनाले अब श्रमलाई माया गरिदिनु होला, श्रम नगरिकन देश बन्दैन भन्नुहुन्छ हर्कसम्म, साँच्ची नै हो।
हजुर।
हाम्रो टाउकोमा कति हजार ऋण परिसक्यो, 83,000 1 लाख पुग्नु लाग्यो।
83,000 ऋण।
स्वर्ण अक्षरमा नाम लेखिन्थ्यो, तर उहाँहरूले चाहिँ कता के के गर्नुभयो, खानातिर लाग्नुभयो, कता भराउनु लाग्नुभयो, अहिले चाहिँ त्यसकै पराकाष्ठमा बालेनजीको स्वर्ण अक्षरमा नाम लेखियो।
हजुर।
देशको लागि मैले बोलाउँदा आउनु, मेरो म मर्दा नआउनु, यो शब्दहरू हेर्नु होइन, साँच्ची हो कि यही शब्दहरू के हामीलाई तान्ने भनेको नि।
म मर्दा नआउनु। ओहो, यो शब्दले होइन मुटु नै छुन्छ। हजुर एकदम हो हजुर।
यहाँ चाहिँ नि सबैभन्दा खुसी कसरी लाग्छ भन्दाखेरि यो एउटा अनकन्टार चाहिँ नि खोलाको बगरमा मान्छे डराउने ठाउँमा श्रम को चाहिँ नि ले ल्याएको परिवर्तन हो र यो अलौकिक मान्छे नै जस्तो लाग्छ कि पानीको खडेरी छ।
हजुर हजुर। सर दर्शकबिनहरू, यतिखेर चाहिँ छु म यो सांस्कृतिक पार्कभित्रको क्षेत्रमा र यहाँ चाहिँ पहिला सिम साग खेती गर्नुहुन्थ्यो र अहिले चाहिँ सबै यो बन्द गरेर नगरपालिकाले यहाँ विभिन्न खालका बोट बिरुवाहरू, फलफुलहरू रोप्नु भएको छ, आँपहरू यसरी रोप्नु भएको छ, बढ्दैछ, हुर्किँदैछ, अम्बकहरू केही फलेको छन्, आँपहरू केही फलेका छन्, केराहरू चाहिँ भटाभट फल्नु थालिसक्यो। लगभग यसलाई केरा बगाने भन्ने गरिन्छ। थुप्रै केराहरू छ माथितिर। र आज यहाँ यो सिम साग खेतीको यो वाल भत्काउँदै हुनुहुँदो रहेछ। ड्याङ्की ड्याङ किन भत्काउँदै हुँदो रहेछ, म थोरै जानकारी लिन्छु यहाँहरूसँग। दाइ हुनुहुन्छ, नमस्कार दाइ।
नमस्कार।
हो, अहिले के गर्दै हुनुहुन्छ? यो सबै वाल भत्काउँदै हुनुहुन्छ नि?
यो वाल चाहिँ होइन, यो पहिला सिमसागबारीदेखि चाहिँ खाँदेर निकालेको ढुङ्गाहरू छ, यसलाई चाहिँ अब ग्याबिङ जालीमा सदुपयोग गरौँ भनेर चाहिँ।
हजुर हजुर हजुर। निकाल्दै हुनुहुन्छ।
हजुर,
ओहो, कति बजीदेखि यहाँ काम गर्दै हुनुहुन्छ हजुरहरूले?
हामी त 10 बजीदेखि
10 बजीदेखि। ओहो, त्यहाँ ग्याबिन वाल त्यो पनि तर नर्सरी छ, नर्सरीलाई बचाउनको लागि तपाईँहरूले काम यहाँ यो ढुङ्गाहरू उठाउँदै हुनुहुन्छ होइन? ल, यसरी यत्रो ठुलो ढुङ्गाहरू छ। पहिला यहाँ वाल थियो क्यारे होइन? यो पर्खाल लगाएको रहेछ यहाँ यो, किनभने यो के अरे सीमा राखेको होला, यहाँदेखि उँभो एकजनाले गर्ने, यहाँदेखि उँधो एकजनाले गर्ने भनेर।
पर्खाल चाहिँ होला। हो, त्यही होला।
ल, यहाँ काम गर्दै हुन्छ दाइ। र यो वाल भत्काएर यति पुऱ्याइसक्नु भइरहेछ र काम भटाभट भइरहेछ। ग्याबिन वाल अब अहिले वर्षाको समय आयो, त्यसकारण पनि यो हाम्रो सांस्कृतिक पार्क र प्लस हाम्रो यहाँ मुना नर्सरीलाई जोगाउनको लागि चाहिँ हाम्रो श्रम दाताहरू आउनु भएको छ, प्लस हाम्रो केही कर्मचारी, नगरको कर्मचारी पनि लागि पर्नु भएको छ। र यसरी यहाँ हेर्नुहोस् न, वाउ, केराहरू फलेर सबै सानो सानो बच्चा पनि जन्माइसकेको छ। यो ठुलो भएर यसरी पसाएर फलिसक्यो भने यो बच्चाहरू जन्मेर सानो सानो भइरहेछ। यता आउँदाखेरि थुप्रै केराहरू छन्, मेवा पनि रहेछ। यहाँ भोलि पर्सि सयपत्री फुलहरू पनि हुनेछ, आइसकेको छ तर फुल्न बाँकी छ। केही समय पछाडि यो सयपत्री फुलहरू पनि फुल्छ। र अब हाम्रो बिरुवा रोप्ने टाइम आइसक्यो, त्यसकारण पनि यहाँको बिरुवाहरू केही मसिना बिरुवाहरू माथि जङ्गलतिर सारिने पनि गरिन्छ। अमलाको बोट पनि रहेछ, फडिन्द्र छ भनेपछि आँपहरू थुप्रै थुप्रै फलफुलहरू छ है। ल, चराको बच्चा गुड छ, आमा चाहिँ वरिपरि घुम्दैछ, किनभने एउटा आफ्नो एउटा सन्तानलाई कसले माया गर्दैन र चराचुरुङ्गीदेखि लिएर मानिसको पनि सबै त्यस्तो हुन्छ। आफ्नो छोराछोरीलाई माया गरी पर्खिरहेछ हाम्रो चरा। यहाँ चाहिँ गुड चाहिँ यो सानो रुखमा छ, यसमा छ गुड चाहिँ पत्तामा छ, त्यो पनि आमा चाहिँ यहाँ जङ्गलमा कराइरहेछ। ल,
कहाँ 2 घन्टा 3 घन्टा म डाइस खेलाउनु
उदय दाइले लिनुभयो एक ढाकर। हो,
त्यसलाई चाहिँ हाल्दैन मैले
अहिले आज चाहिँ हाम्रो ग्याबिन वाल लाउनको लागि चाहिँ म्याक्स टिम आइरहनु भएको छ। पहिला आराधनामा उहाँहरूले काम गर्नुभयो, धेरै एक महिना लगाएर काम गर्नुभयो र यसरी उहाँहरू आएर चाहिँ यहाँ आज फेरि आउनुभएछ हाम्रो दाईहरू। म्याक्स दाई नमस्कार।
नमस्ते बहिनी।
ओहो नमस्कार। धेरै समय पछाडि होइन यहाँ तपाईँहरू ग्याबिन वाल लाउनका लागि फेरि आउनुभएछ। किन आज फेरि आउनुभयो?
यो धेरै समय नै भयो होला यो आराधरण पूर्वपट्टिको ग्याबिन वाल सके पछाडि खासै यता आइएको थिएन।
हजुर हजुर हजुर
आज चाहिँ के भने हिजो भिडियो हेरिरहँदाखेरि हाम्रो यो भोपाल भाइहरू, भाइ उदय भाइ, हेमचन्द्र हेम भाइ आएर उनीहरूले लगेको पोस्ट हेरेँ कि, अनि हाम्रो चाहिँ यो सन्तोष जो चाहिँ एकदम इमान्दार साथ मेहनती साथीको एक्लै गार लाउँदै गरेको, ढुङ्गा बोक्दै गरेको है, त्यो नाङ्गो आङमा रातो के घामले पोलेर छाला भएको देख्दाखेरि माया लाग्यो कि।
हजुर हजुर। ओ त्यो पनि हजुर नाङ्गो ढाड। हजुर हजुर ए हो हजुर हजुर
अनि त्यो चाहिँ म एकजना आउँदै गर्दा पनि एउटा ग्याबिङ वाल मात्रै लाउन सकेँ भने पनि एक दिन छिटो सकिएला कि होइन भनेर चाहिँ म हो साथीहरूसँग सल्लाह गरेर आइयो, जो जति सक्दो चाँडो सकौँ भन्ने हेतुले।
हजुर हजुर हो हो।
र उहाँको छाला फेरि पुनः सेतो पहिचान गर्न
पछाडि पूर्ण सेतो। र दाइ तपाईँहरूले अस्ति आराधना मुनि होइन एक महिना लगाएर गर्नुभयो नि, ठ्याक्कै एक महिनामा सक्नुभयो होइन।
ठ्याक्कै
त्यसरी काम गरेर होइन अब मेरो साहबले हजुरहरूलाई सम्मान पनि गर्नुभयो होइन।
गर्नुभयो।
हजुरको म्याक्स टिम पनि हुनुहुन्छ होइन। म्याक्स टिम चाहिँ एकदमै काम गर्ने टिम भनेर चिनिनुहुन्छ क्या।
त्यो टिमै भन्दा पनि त्यो ग्याबियन वाल लगाउँदै गर्दा एउटा एकजुट भएको सबै साथीहरू थियौँ, त्यसलाई अब मेयर साहबले म्याक्स टिम के भनिदिनु भयो अनि त्यही नै मुखमा झुन्डिएको हो।
हजुर हजुर हजुर
र अहिले पनि हामी त्यसरी नै भनाभन चाहिँ गरिरहेको छौँ। तर त्यो आराधरण पछाडि हामी सबै पहिला जस्तै एकजुट भएर काम चाहिँ गरेका छैनौँ। तर भएको साथीहरू त्यहाँ टिममा जति छौँ काम गर्नेछौँ, जति भ्याउँछौँ काम गर्नेछौँ सबैजना।
काम गर्नुहुन्छ। हो एकजना भाइ त जापान पनि गइसक्नुभयो।
जापान एकजना भाइ जापान स्टुडेन्ट भिसामा गइसकेको छ, जापानमा चाहिँ नि उहाँ रमाइलो गर्दैछ पढ्दै।
हजुर हजुर हो
अर्को एउटा खुसी खबर सुनौ, यही म्याक्स टिमभित्रकै जीवन साम्पाङ राई पनि अब 3 महिनाभित्र जापान यसो भिसा लागिसकेको छ।
हजुर ओहो
उसको त राम्रो फेरि वर्किङ भिसा हो होइन, जाने साथै 2-3 लाख कमाउनु थालिहाल्छ नि साथीहरूले।
ओहो
आम्मा यस्तो छ, सबै खुसी लाग्छ जे होस्।
हजुर हजुर हजुर
यसरी मात्रै होइन, यहाँ हुँदा श्रमदान गर्छन्, उहाँ हुँदा अब फेरि आर्थिक श्रम गर्ला नि, सहयोग गर्ला नि होइन, त्यो भन्ने आशा पनि छ।
आर्थिक दान गर्नुहुन्छ, आर्थिक दान गर्नुहुन्छ नि त। हजुर
अब हाम्रो विश्वास पाङ्गेन भाइको त पढ्न गएको 2-4 वर्ष उसको आश नगरौँ, तर जीवन साम्पाङ राई त अब जाने साथदेखि कमाउनु थालिहाल्छन्।
हजुर वर्किङ होइन।
अब यसो केही नभए पनि यो चाहिँ नि हाम्रो टिमहरूलाई खाजा खर्च त आउँछ।
हजुर हजुर आश गरेको छ होइन। हजुर ओहो। र तपाईँहरूले लगाएको माथिको ग्यामिनी वाल होइन के के कस्तो भएछ, के हुँदैछ भनेर बेला बेलामा जानुहुन्छ कि हुँदैन?
हजुर हामी मभन्दा पनि हाम्रो भोपाल भाइहरू उता गइरहेको छन्।
हजुर हजुर
अस्ति पनि अलिकति पानीले हिर्का जस्तो गर्यो भनेर चाहिँ भन्ने खबर पाउने साथ त्यसको दोस्रो दिन आएर केही ढुङ्गाले छेकमार गरेको छ। तर सानोतिनो पानीले असर गर्दैन, त्यो अगाडि तल खोलिँदै 1 मिटरभित्र खोलियो भने पनि पछाडिपट्टि लामो उता गएको हुनाले चाहिँ त्यसको वेटले खोल्दैन।
हजुर
तर पनि हामीलाई त्यो ग्याबिङ वाल भनेको हाम्रो बच्चा जस्तै हो कि, बच्चा ठेस लाग्दा रोयो भने ओहो के भएछ नानी भनेर त्यस्तै लाग्छ कि। त्यो हाम्रो पसिना बगेको ठाउँहरू, त्यसमा हाम्रो पसिना मात्रै नभएर विभिन्न चाहिँ श्रमदाताहरू सहयोगदाताहरूको सहयोगले बनेको त्यो हो होइन।
त्यही त नि, तपाईँहरूले त आफ्नो छोरा। हजुर पसिना हजुर ओहो सहयोगदाताहरूको सहयोगले बनेको हो। हजुर हो।
नगरपालिकाबाट त एउटा चाहिँ जाली खरिद गरिदिनु भयो र चाहिँ ढुङ्गा ढुवानीको लागि त्यो मात्रै दिनुभएको, अरू सबै हामी नितान्त श्रमबाट गरिएको अरू बाँकी कामहरू चाहिँ त्यसमा हामीलाई खाने खर्च, हामी बिहानदेखि आउँथ्यौँ बेलुकासम्म बस्दाखेरिको खाजा खर्च सबै अरू अरू चाहिँ दिनुभएको छ होइन।
दाताहरूले दिनुभएको थियो होइन।
अनि उहाँ सबैको चाहिँ लगानी त्यहाँ भएको कुरोलाई चाहिँ नि बर्खाको बाढीले कतै छुँदाखेरि पनि हाम्रो मन कता कता दुख्छ कि, त्यही भएर हामी आएर यसो छेकथाम गर्ने पनि गर्छौँ, हेरिरहन्छौँ।
हजुर हेरिरहनुहुन्छ। र आज यहाँ आउनुभएछ, यो अस्तिको श्रमबार पनि हजुरहरू पनि आउनुभयो होइन।
हजुर नमस्ते।
यो मुनिको मात्रै लागिरहेको थियो, अहिले फेरि यो माथिको पनि थप्दै हुनुहुन्छ।
यो अलि मुनिको मात्रैले माथिबाट आएको पानीको ठुलो बहाव हुन्छ होइन, फेरि दोभान पर्यो है, दोभानहरू कहिलेकाहीँ मास्तिरको लेदोले भरिएर यतापट्टिबाट फेरि त्यो भरिएर जाला कि भनेर यतिसम्म गर्दा चाहिँ अलिक राम्रो होला, केही हुन सक्ला भन्ने हेतुले यो एक स्टेप लगाएको छौँ।
हजुर हजुर
र त्यहाँ त झन् 3 स्टेप नै पुग्ला कि जस्तो पनि देखिन्छ। हेरेर जाउँ अवस्थाले कस्तो देखाउँछ, हामीसँग कति जाली हुन्छन् होइन, जाली कति उपलब्ध गराउँछ त्यसले पनि माइने राख्छ। र अर्को कुरो हामीसँग ढुङ्गाको पनि धेरै अभाव देखियो कि, जुन अस्ति हामीले पल्लो सेरा के अरे सेउती खोला ल्याएको ढुङ्गाहरू सकिएर हामी अब आफैले ढुङ्गा धेरै माथिबाट बोकिराखेका छौँ होइन, यो अभाव पनि छ।
हजुर हजुर
तर जुन जति अभाव भए पनि हामीले यसलाई सुरक्षा गर्ने तरिकाले चाहिँ बाढीले नलाने तरिका चाहिँ लाउनै पर्छ, जति दुःख होस् होइन, तर छिटो सक्नुपर्छ कि। यो चाहिँ हाम्रो यति दुःख खानेपानी बाहिरको दुःख चाहिँ साह्रै दुःख भइरहेछ, त्यो देखेर पनि हामी एउटा टिम भएर आइराखेका छौँ।
आइरहनुहुन्छ।
सकभर भोलि हामी शनिबारको दिन कोकाको पाइप तान्ने कुरो गर्दै हुन्छ मेरो साहबले, त्यता सबै जान्छन्, त्यता धेरै नै हुन्छन्। बा भोलि पनि कुरा मिल्यो भने यतै नै आएर सहयोग गर्छौँ।
ए तपाईँहरूको टिम चाहिँ यतै सहयोग गर्ने? हजुर हजुर हजुर।
बाँकी हुन्छ है, अब उतातिर धेरै हुन्छ नि त होइन, काम गर्ने धेरै हुन्छन्, धेरैमा पनि अब त्यही हो, काम कम हुन्छ।
त्यही त, कम हुन्छ होइन?
यतातिर गर्न सकियो भने होइन,
हजुर, काम अब चारैतिर हुन्छ, उता पनि हुन्छ यता पनि हुन्छ है।
बरु यता सकेर अर्को शनिबार सन्तोषलाई उता आऊ है भनेर बाप बोलाउँछौँ, पैसा लगाउन सक्छौँ होइन, त्यो पनि हुनसक्छ नि त।
हजुर। बोलाउनु हजुर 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 हजुर। र पहिला यो ठाउँमा केही थिएन होइन, अहिले यहाँ जनश्रमदानबाट र हाम्रो आर्थिक दाताहरूले सहयोग दिएर यति धेरै विकास भएको छ, हजुरलाई कस्तो लाग्छ?
यो त अति खुसी कुरो हो, एकदम खुसी लाग्छ नि।
हजुर।
अब यो यहाँ चाहिँ नि सबैभन्दा खुसी कसरी लाग्छ भन्दाखेरि यो एउटा अनकन्टार चाहिँ नि खोलाको बगरमा मान्छे डराउने ठाउँमा श्रम को चाहिँ नि ले ल्याएको परिवर्तन हो र यो श्रम गर्नमा पनि देश विदेशमा रहनेहरूले हौसला दिएर यतिको बनेको छ। र अहिले यतिको बनेर हामीले हाम्रो चाहना भनेको यो पार्क बनाउनु मात्रै होइन, पार्क बनाएको ठाउँमा चाहिँ पर्यटक आउन्, आएर हेरिदिउन् होइन। त्यही माथि हामीले शुल्क राखेका छौँ, दैनिक हाम्रो पैसा उठिराखेको, आम्दानी स्रोत भइराखेको छ। यसरी पर्यटक आएर हेरिदिँदाखेरि घुमिदिँदाखेरि त्यो असाध्यै खुसी लाग्छ होइन।
हजुर।
हाम्रो उद्देश्य नै मान्छे पर्यटक धरानलाई चिनाउने भनेको बुढा सुब्बा थियो, दन्तकाली, पिनेश्वर त्यो त थियो नि होइन र।
हजुर। हो।
अहिले चाहिँ कहाँ भन्दा श्रम संस्कृति, कहाँ भन्दा ओर्सो एरियामा श्रम संस्कृति पार्कभित्र भएको आरा धरान। अब चाहिँ नि अर्कै यहाँ पार्क बन्दैछ, यस्तो राम्रो पार्क बन्दैछ चाहिँ नि रोजनजी बिहानदेखि बेलुकासम्म खटेर बनाइरहनु भएको छ। अब पदमार्ग त्यस्तो तरिकाले चाहिँ कति राम्रो बन्दैछ। अब मौन पार्क जहाँ चाहिँ नबोलिकन चाहिँ नि आफ्नो शान्त दिमाग लगाएर बस्ने त्यहाँ बन्दै कस्तो होला त्यो है।
हजुर। हो।
यी ठाउँहरूमा सबै पूर्ण रूपले चाहिँ पूर्णता पाइसकेपछि आउने त्यो पर्यटक कति होला नि त। त्यसले चाहिँ ती व्यक्तिले हरेक व्यक्तिले 10-10 रुपियाँ गर्दा पनि हाम्रो कति कलेक्सन हुन्छ, त्यो त मेरै सम्पत्ति हो नि होइन, नगरपालिका सम्पत्ति हो, नगरपालिका सम्पत्ति भनेको आफ्नो सम्पत्ति हो, त्यो जम्मा पनि हुन्छ।
हजुर हो।
र मान्छेको आवतजावत बढ्दै जाँदाखेरिको समयमा हाम्रो परिश्रमले पूर्णता पाएको जस्तो लाग्छ र अहिले पनि हामी खुसी छौँ।
खुसी हुनुहुन्छ। र अहिले हाम्रो पछिल्लो अवस्था हाम्रो यो संस्कृति पार्क निर्माण हुँदैछ होइन, यो पुरा भइसकेपछि झन् मान्छेहरू त आउने भइहाल्यो होइन। कति हाम्रो पर्यटकहरू सुन्छु क्या, एकचोटि आउँदा फेरि पनि आउँदाखेरि वाक्क हुन्छ नि, तर त्यस्तो तपाईँहरूको पार्क चाहिँ त्यस्तो छैन होइन। जतिचोटि गयो त्यतिचोटि नै नौलो छ होइन, नयाँ कुराहरू देखिन्छ भन्नुहुन्छ क्या हाम्रो आगन्तुकहरूले पनिक्या।
हजुर, यसमा चाहिँ के छ भने यो पार्क ओपन भयो तर एकदम पूर्ण रूपले कम्प्लिट भएर पार्क ओपन भएन कि, एउटा चाहिँ नि भयो, फेरि चाहिँ नि अर्को सुरु भयो, अर्को वर्ष, त्यसो गर्दै यो श्रम शक्ति पार्कभित्र एउटै मात्रै पार्क भएन नि त।
हजुर हजुर हजुर।
पहिला आरा धरान खोल्यो, त्यो कम्प्लिट भएपछि यता गऱ्यो, फेरि त्यसलाई पनि कसरी गर्ने चेन्जेस गरेर इँटा टाल के के लाउन लाग्छ, त्यो अर्कै किसिमको देखियो होइन।
ब्लक टाली लाउनु भयो।
अब त्यो माथि ग्याबिङ वालको सुन्दरता पनि अर्कै छ फेरि है, यसो हेर्दा वाउ भन्ने हुन्छ है, वाउ टाइप भइदिएको छ।
हजुर हजुर हजुर, एकदम त्यो त वाउ टाइपको क्या। हजुर। हो।
अब त्यो हुँदा हुँदै अब त्यो हेर्ने मान्छेले के आज आउने मान्छेले त्यहाँ पनि एउटा मौन पार्क बन्दैछ है भन्दाखेरि कम्प्लिट भएको छैन, कहिले हुन्छ, यति बेला हुन्छ, ओहो त्यहाँ फेरि त्यसले त्यहाँ अर्को पनि पार्क हेर्न जाउँ न हो त्यहाँनिर होइन, एउटा क्युरियोसिटी जाग्छ नि त होइन।
फेरि अर्को चाहिँ जाउँ भन्दा फेरि अर्कै। ओहो हजुर हो।
अब यहाँ श्रम चौतारी बन्दा कस्तो होला, अहिले त यस्तो गोलाइमा देखाएको छ होइन।
हजुर, त्यो खेतको गरा जस्तो देखिरहेको छ होइन।
त्यसले त्यो अब ढुङ्गाको चाहिँ नि सेपमा ढुङ्गाको चाहिँ नि चौतारी बन्दै गर्दा चौतारीको साइडबाट अर्को रुख रोपेर झ्याप्प आउँदै गर्दा वाउ, त्यसले कस्तो रूप रहेछ भनौँ न होइन।
हजुर हजुर, साइडमा गमलाहरू हो। हजुर
त्यो हेर्न आउँछन्। त्यो सकेपछि फेरि अर्कै के बन्ला, अब यता ब्रिटिस आर्मी मामाले बनाउँदै गरेको कस्तो होला, त्यो हरेक दिन चाहिँ के चेन्जेस आइरहेको छ नि त होइन।
हजुर, त्यही त। हजुर हो।
अब यो हिजो डराउँथे मान्छेले चाहिँ नि, हाम्रो नमुना नर्सरी भन्थ्यो, अहिले मुना भयो, पछि खोलाले नमुना नै बनाइदिएला भनेर। अब यो देख्दै गर्दा वा यो पनि भएछ है, उनीहरूको आत्माले शान्ति पनि मिल्छ भने।
हजुर भएछ है।
यसो हेर्दाखेरि पहिला डरलाग्दो मान्नेहरूले होइन, मलाई पनि डर लाग्थ्यो यहाँनिर यो नमुनै होला भन्थ्यो, तर अहिले त त्यस्तो लाग्थ्यो होइन।
यस्तो खोलाको छेउमा किन बनाउनु भएको जस्तो पनि होइन। हजुर हो।
अब यहाँ चाहिँ अब यसरी हाम्रो सचेतको साथीहरूले यति राम्रो बनाउनु भएको छ, लेडी के बच्चाको पार्कहरू।
हो हजुर
मेरो छोरीले कम्प्लेन गर्थ्यो क्या, पापा त्यत्रो चाहिँ नि राम्रो बनाउनु भयो तर हामी खेल्ने चाहिँ खै भन्थ्यो, अब यहाँ छ भन्नुभयो नि त होइन।
हजुर। ए हजुर हजुर हजुर।
अनि सचेतले साह्रै राम्रो गर्नुभएको छ। अनि
उहाँले नानीहरूको लागि धेरै ठुलो योगदान गर्नुभएको छ।
धेरै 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 सचेतलाई यसमा धेरै, किनकि हामीले बनाउन सकिरहेको थिएनौँ, सचेत यति राम्रो बनाइदिनु भयो।
हजुर हजुर
अनि मेरै नानीको क्वेसन क्या, यति राम्रो खै त हामी खेल्ने त केही पनि छैन पापा भन्दाखेरिमा, हो अब यहाँ छ नि बन्यो नि त होइन, अब उनीहरू खुसी हुन्छन्।
हजुर। तपाईँहरू मात्रै हजुर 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 हजुर
हामी त यी यसै आगन्तुकहरूलाई खुसी बनाउन, बालबच्चालाई खुसी बनाउन, बुढाबुढीलाई खुसी बनाउन, हामी त आफै खुसी छँदैछौँ, उनीहरूलाई खुसी बनायो भने हामी खुसी भइहाल्छौँ।
हजुर। त्यही त दाइ, अब यहाँ यसो हेर्दा पनि होइन, केटाकेटीदेखि लिएर बुढाबुढी सबैले सुहाउँदो पार्क क्या यहाँ, सबैजनालाई जिउने एउटा आधार। र चराचुरुङ्गीहरूलाई पनि हेर्नुहोस् त, यहाँ भर्खरै त्यहाँ एउटा चराको गुड पनि छ, बच्चाहरू हुर्किरहेछ भनेपछि त होइन, यसरी सबैलाई समेट्ने गरेर मेरो हर्क साम्पाङज्यूले चाहिँ यस्तो उहाँको दिमाग कन्सेप्ट चाहिँ कसरी आयो होला जस्तो लाग्छ?
एउटा पार्कमा है कस्तो राम्रो। खै त्यो म उहाँलाई त एक किसिमको अलौकिक मान्छे नै जस्तो लाग्छ कि पानीको खडेरी जस्तो यसो कोकाको छेउछाउ कतातिर जानुहुन्छ, पानी बर्सिन्छ आकाशबाट है,
हजुर हजुर। ओहो, हो नि।
अनि कहिले कोकातिर त्यता पानी परिराखेको हुन्छ।
हजुर।
एउटा यस्तो किसिमको व्यक्ति शताब्दीमा एकजना जन्मिने व्यक्तिहरूमध्ये एक हो जस्तो लाग्छ कि, भिन्नै किसिमको लाग्छ मलाई साँच्ची हो।
ओहो।
उहाँ न डराउनुहुन्छ न के गर्नुहुन्छ, एक केही पनि। अरू चाहिँ नि यति मान्छे गाना गुरुङ चाहिँ नि अस्ति माथि यो बरा क्षेत्रको मेयर साहबहरू देखेँ चाहिँ नि अघि पछि के के लाएर हिँड्नुहुन्छ होइन आफ्नो, तर उहाँलाई चिन्तै छैन होइन, साधारण होइन त्यस्तो।
हजुर। हो, साधारण। हो।
अनि एक किसिमको अलौकिक मान्छे जस्तो लाग्छ। त्यही भएर पनि हो उहाँलाई, उहाँको बोलीहरू पनि हेरौँ न कति मजाले भन्नुहुन्छ।
हजुर।
अब तपाईँहरू कुनै स्वार्थको लागि मसँग आउनुभएको छ भने अहिले मलाई छोडिहाल्नुहोस् होइन, हाम्रै अगाडि भन्नुहुन्छ हो।
हजुर।
तर मसँग हिँड्ने मान्छे निस्वार्थ हुनुपर्छ, केही पाउँछ भने आशै नगर्दा हुन्छ, म केही दिन सक्ने होइन, दिने पनि होइन। कति आनन्द त्यही शब्दले जोड्छ क्या हामीलाई नि।
त्यही शब्दले तपाईँहरूलाई एकदम होइन।
प्रेरणाको शब्द त्यही हुन्छ कि हामी कुनै स्वार्थले आएकै होइन, मेयरको अघि पछि छु, यसलाई चाहिँ नि तोक्छु म मेयरको मान्छे भन्ने तरिका पनि होइन।
हो।
मेयर साहब मलाई यो खानेपानीको हाकिम, यो चाहिँ फल्नाको हाकिम बनाइदियो भन्नु पनि हामी आएको होइन।
मलाई जागिर लगाइदिन्छ भने पनि। हजुर। हजुर हजुर।
एउटा निष्पक्ष ढङ्गले धरानको चाहिँ नि विकास काम गर्दा विकास हुन्छ भने त्यसमा एउटा ढुङ्गा मात्रै थपौँ भनेर आएको हुन्छ, अहिलेसम्म थपिराखेका छौँ। र उहाँको शब्दहरू मान्छेले भन्ने गर्छन् कति मेयरको लेखाइ बोलाइहरू चाहिँ नि अलिकति कस्तो भन्नु, तर यसमा चाहिँ म के भन्न चाहन्छु भने कति कुरो मेयरले लेखेको शब्द सबै मेयरका होइनन् कि। मेयरको हर्क साम्पाङ अ रेभोल्युसन भन्ने चाहिँ 6-7वटा पेज छ, सो एउटा पेज चाहिँ उहाँको जसमा चाहिँ 8 लाख प्लस होला होइन, 8,34,000 समथिङ प्लस चाहिँ भ्युवर्स छ, त्यो चाहिँ उहाँको हो।
हजुर। हजुर।
त्योबाट लेखेको कुरो चाहिँ आधिकारिक मान्नुहोस्, त्यहाँबाट गाली लेखेको छ भने मेयर साहबले लेखेको भनेर मान्नुहोस्। तर हर्क साम्पाङ अ रेभोल्युसन भएर उहाँको फोटो सोटो राखेर बनाएकोहरू सबै उहाँको होइनन्। उहाँको शुभचिन्तकहरूले विदेशबाट कोही चलाएको हुनसक्छ, कोही यहीँबाट पनि चलाएको हुनसक्छ, तर उहाँहरूले पनि खासै नराम्रो होइन। हर्क साम्पाङलाई यहाँ चाहिँ नि अरू अरूले पेल्दै गर्दाखेरिमा त्यो निक्लेको एउटा चित्कार हो, एउटा सपोर्ट हो, त्यसरी सम्झिँदा हुन्छ।
उहाँले। हजुर।
तर उहाँहरूले पनि त्यति तरिकाले जहाँ चाहिँ हर्क साम्पाङले विवादमा आउने तरिका चाहिँ नलेखिदिनु होला, अस्ति मेयर साहबले पनि भन्नुभएको छ होइन। सपोर्ट हामी सबै माया गर्छौँ। एउटा चाहिँ नि देशको लागि कति मिठो भन्नुभएको छ, देशको लागि मैले बोलाउँदा आउनु, मेरो म मर्दा नआउनु, यो शब्दहरू हेर्नु होइन।
म मर्दा नआउनु। ओहो, यो शब्दले होइन मुटु नै छुन्छ।
साँच्ची हो कि यही शब्दहरू के हामीलाई तान्ने भनेको नि।
हजुर एकदम हो। हजुर। हो।
नभए के छ र, मेरो घरमा मैले पाकेको खाने हो, मेरो श्रीमती बनाइन्छ त्यो खाने हो होइन, अर्को ठाउँमा घरमा खाने पनि होइन, उहाँ आउँदा गर्ने पनि होइन।
हजुर। हो।
तर यो शब्दलाई हामी जुटिरहौँ, काम गरिरहौँ, अझै हामीले बनाएको सम्धान धेरै मान्छे आइरहेको हुन्, हामीले हेर्न पाइरहेकौँ होइन, त्यो लाग्छ।
हो।
अर्को कुरो यो सम्धानले कमाएको सम्पत्ति भनेको हिजो म त्यो चोक एरियामा चिन्थेँ अथवा जग्गा जमिनको कारणले जग्गा जमिनको साथीहरू चिन्जान गर्थेँ भने आज काठमाडौँ आएको एउटा मामाले म्याक्स भन्नुहुन्छ, नमस्कार भन्छु, तपाईँले मलाई चिन्नु भने म चिन्छु, तपाईँले युट्युबमा हेरेको भने त्यो सम्पत्ति हो कि होइन।
हजुर। हजुर। हजुर, हो, हजुर, एकदमै हजुर।
अनि त अरूहरूले धेरै ढाडस दिनुहुन्छ कि तपाईँहरूले गरेको काम धेरै राम्रो छ, यसमा हामीले सपोर्ट साथ सहयोग छँदैछ तपाईँलाई भन्दाखेरि त्यो नै मेरो सम्पत्ति हो कि होइन, त्यस्तो लाग्छ।
हजुर। र अहिले मेरो हर्क साम्पाङज्यू आइसकेपछि यो 2 वर्षभित्रमा हजुरलाई एकदमै के कुराले चाहिँ मन छोयो र के कुरा चाहिँ एकदम स्पिड रूपमा गइरहेछ?
अब यो स्कुलमा त सबै कुरो नै मेयर साहबको टच टु मुभ हो काम गरेको त, छोएकै काम सक्नुपर्छ भन्ने हो होइन, सबै कुरो नै छ।
हजुर।
तर सबैभन्दा चाहिँ पानी नै उहाँको चाहिँ। मैले अब हिजो हुन त अवरोध पनि आयो पानीमा, त्यो अवरोध गर्ने साथीहरू पनि 11 नम्बरको साथीहरू हुन्, चिनजानकै साथीहरू रहेछन् भन्ने बुझियो, जुन चाहिँ त्यो आएर उहाँकै घरमा पानी झर्ने पानी हो। तर अब त्यही हो, कताबाट कसले के भनिदियो, कसले के भनिदियो, कसरी विरोध थियो, सबैले बुझेकै कुरा हुन् होइन। तर उहाँको चाहिँ मैले पानीलाई नै एउटा के छ भने त्यो 42 किलोमिटरको पानीलाई एउटा जिपिएसको आधारमा आउँछ भन्दै 100% ग्यारेन्टीको साथ पानी ल्याउन सुरु गर्ने चाहिँ चाहन्छु हुने कुरो होइन। यो चाहिँ एकदम अन्त हामीले एकदमै किन संसारले चिनिसकेको यो कुरोमा होइन।
त्यही त, सर्वे टोलीले पनि हुँदैन भन्दाखेरि हुन्छ कि हुन्छ भन्दै ल्याउनु भएको भनेर आफै पनि भन्नुहुन्छ। हजुर।
सर्वे टोलीले हुन्छ हुँदैन भन्दा पनि जब पहिला हामी पहिला त्यो सर्वे आउनुभन्दा पहिला हाम्रो तर्क मगर दाइ र म एउटा जिपिएस र घडीको जिपिएस क्या, घडी र अर्को जिपिएस बोकेर कुदिन्थ्यौँ।
हजुर।
अनि त्यो भिरै भिर कुद्दा त्यो बाहुने भिर कता पुग्यो जान सकेन, माथिल्लो निक्लेर 1 घन्टा 1.5 घन्टा हिँडेर पनि बाइक भेटेका छौँ। त्यसरी पनि गरेनौँ, हामीले पनि सम्भव देखेनौँ। तर हामी त, म त होइन, तर्क दाइ त इन्जिनियर भएकोले म्याक्स भाइ गाह्रो छ भन्नुहुन्थ्यो।
हजुर।
पछि हाम्रो वेलफेयरको इन्जिनियरले पानी चाहिँ पुग्छ तर कत्रो पुग्छ भन्ने सवाल हो, तर अब भनेको जति पानी पुग्दैन भने त्यो हामी असफल गरिन्छ भन्नुहुन्थ्यो होइन। त्यसो गर्दै गर्दा पनि मेयर साहब हुन्छ, माथि नै अझै माथि भयो त, माथि टपमा लानुपर्छ भन्ने है।
हुन्छ हुन्छ। हजुर हजुर हजुर।
त्यो आत्मविश्वासै उहाँसँग कहिले हटेन, हारेन कि
हो, यो आत्मविश्वासले पनि होइन उहाँको के अरे।
त्यही दृढ आत्मविश्वासले गर्दा पानी ल्याउनु सफल भएको हो नि त।
हजुर। र अहिले सेकेन्ड पाइप पनि ल्याउनका लागि तयारी गर्दै हुनुहुन्छ होइन?
पाइप निकै भयो, 4-5 किलोमिटर आइपुगिसक्यौँ होला।
हजुर। आइसक्यो। र अस्ति केही विवाद भयो, तर विवाद पनि अब भनौँ न मिल्यो भनौँ न, समझदारीमा आयो।
विवाद मिलेन, विवाद पनि के थियो भने त्यो विवाद हो जस्तो लाग्दैन कि त्यहाँ परिचालित साथीभाइहरूले गरेको अवरोध हो।
हजुर। हो हो।
त्यो अवरोध किन गरियो भन्दाखेरि अब दोस्रो पाइप ल्याइसके पछाडि त दुईवटा पाइपको पानी आउने भयो अर्को साल होइन, अर्को पानी आउँदैछ तलबाट चाहिँ नि हाम्रो प्रदेश सरकारले पनि 4-5वटा वेल, चारवटा कि कति वेल खन्दै हुनुहुन्छ।
हजुर हजुर।
ती दुईवटा पानीको चाहिँ धरानमा आइसके पछाडि त अर्को चैत्र वैशाखमा केमा विरोध गर्ने त, पानी त पुग्छ होइन।
हजुर
अनि विरोध गर्ने ठाउँै नभएपछि त्यो पानीको रोकावट गर्नु खोजेको हो जस्तो लाग्छ। किनकि म सबभन्दा पहिलो दिन हामी 30वटा पाइप लिएर गयौँ, त्यति बेला पाइप अगाडि कट्यो त्यो भन्ज्याङमा, त्यहाँनिर चाहिँ नि वडा अध्यक्षज्यू अनि त्यहाँनिर छेउमा उहाँसँगै मेयर साहब अनि म थिएँ, अनि साथमा बहिनीहरूसँग हामी चिउरा भुजिया चियासँगै खाएको मान्छे, चिया सँगै खाएर गफ गरेका मान्छे।
हजुर।
त्यति बेला मेयर साहबले उहाँलाई पनि भन्नुभयो अध्यक्षज्यूलाई पनि, अध्यक्षज्यू त्यो त सोझो हुनुहुन्छ हौ, केही बोल्नु पनि भन्न, तपाईँहरूको केही त ट्र्याक खोल्नुपर्ने छैन केही भनेर सोध्नुभयो कि अध्यक्षलाई।
हजुर
छ नि भन्नु, कहाँ कहाँ छ लु लु त्यो गरिहाल्नुहोस् भन्नु, के गरौँ निवेदन लिएर आउँ भनेर भन्नुभयो अध्यक्षज्यूले। अँ निवेदन लिएर आउँ, हस्।
हजुर।
त्यो अध्यक्षलाई भिजन दिने चाहिँ मेयर साहब हो कि, ट्र्याक कता कता बाटो पनि खोलिएन डोजर हुँदाखेरि भन्ने चाहिँ मेयर साहब हो।
हो हो।
त्यति बेला हस् मेयर साहब भनेर चाहिँ त्यति मिठो गफ गरेर छुटेको मान्छे अर्को हप्ताको शनिबारमा विरोधमा आउनु भनेको त
त्यो त होइन, हो, केही छ त्यसमा।
बुझिहाल्यो नि कसरी केही छ त्यसमा। अनि अर्को शनिबार जाँदै गर्दा पनि यहीँ भन्ज्याङमै कुरा मिलिसकेको, त्यहाँ लिखित रूपमा मिल्नु मात्रै बाँकी थियो। अनि त्यहाँ लेख्नु नदिएर चाहिँ वडा तपाईँले यहीँ नै चाहिँ नि कार्यथलोमै ल्याउनु, पाइप बिछाउने ठाउँमै चाहिँ नि तपाईँले लिखित रूपमा गर्न मान्छे ल्याउनु, त्यहाँ गर्नु हुँदैन भनेर चाहिँ त्यहाँ पुऱ्याउनुमा त्यहाँ चाहिँ 4-5 जना मात्रै छ है मान्छे भन्दै गर्दाखेरि 40-50 जनाको हुँदा तलबाट ठक्की ठक भन्दै आउनुमा नभए कसरी उहाँले चाहिँ नि धरानको एउटा मेयर चाहिँ मेयरको साथमा श्रमदाता चाहिँ गइरहेको त्यसलाई ठोक भन्नु सुहाउँछ, सुहाउँदैन नि त।
40मा हो हो।
त्यो ठोक भन्ने मान्छे पनि धरानवासी हुन्, हामी सम्म जाने पनि धरानवासी नै हो नि त।
हजुर।
हामीले पानी लगेको त अर्को चाहिँ बरा क्षेत्र त होइन, त्यही धरानकै 17 नम्बर 11 नम्बरलाई पुग्ने हो होइन। अझै मेरो 15मा त पुग्दैन नि त, पानी त पुग्दैन पनि होइन, तर पनि गइरहेको छु।
पुग्दैन, धेरै धेरै टाढा छ होइन, तर पनि तपाईँहरू गइरहनु भएको छ। हजुर
किनकि धरानमा 17लाई पुग्यो भने पनि अरू पानी उता जान्छ नि, त्यो भएर चाहिँ त्यो भनेको ठाउँमा उनी त्यसो गर्छन्। अनि यसले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अलिकति यसरी चाहिँ नि मैले बुझेको कुरो देशको विकास गर्नमा दलहरूले नै अवरोध गरे भन्ने बुझेँ मैले, साँच्ची कुरो। अब अहिले धरानमा हर्क साम्पाङ हुनुहुन्छ, अहिले दलहरूले अवरोध गर्नुपर्छ। र यदि चाहिँ यहाँ एमालेको भए एमाले विकास गर्दा नेपाली काङ्ग्रेसले विरोध गर्छ, किनभने एमाले विकास गरेर भने त एमालेको नाम आयो नि त, अथवा काङ्ग्रेसले विकास गर्न भने एमाले विरोध गर्नु खोज्छ।
हजुर
त्यही किसिमको जाँदो रहेछ कि एकले अर्कोले विरोध गरिरहने त अगाडि बढ्नु नदिने, अगाडि बढेर विकास गरेर भने त्यसको नाम आयो होइन।
हजुर।
त्यो हुँदैन, खुट्टा तान्ने प्रविधि रहेछ दलहरूमा भन्ने कुरो चाहिँ मैले बुझेँ। होइन भने यतिको चाहिँ काम गर्ने मेयरलाई सबै दलले साथ दिने हो भने नि ठुलो कुरो छैन कि, एकदम मजाले भन्छ।
त्यही त, यसरी विरोध गरिरहँदाखेरि अब मेयर हर्क साम्पाङज्यू एक्लै हुनुहुन्छ होइन, अब 3 वर्ष कार्यकालभित्र कतिको कामहरू गर्नुहुन्छ जस्तो लाग्छ, सक्नुहुन्छ जस्तो लाग्छ त?
गर्नुहुन्छ गर्नुहुन्छ गर्नुहुन्छ।
हजुर
अब हुन त बजेटको काममा चाहिँ त्यही हो होइन, खासै बजेट काम अब सानो बजेट छ।
हजुर
बालेन र हर्कको तुलना कतिले गरे हुन्छन्, बालेनको कहाँको 25-26 अरब हुन्छ, 25-26 अरब यहाँको चाहिँ 1-1.5 अरब होला, 1-1.5 अरब छैन होला जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर।
अनि 25-26 अरब हाम्रो धरानको बजेट त त्यो खानेपानीको लागि चाहिँ 5 अरब पैसा माग्नै पर्दैन थियो नि मन्त्रालयमा, यहीँबाट गई 5 छुट्याइहाल्नुहुन्थ्यो नि।
हो। हजुर।
अनि उहाँले चाहिँ अब बजेट काम गर्नुहुन्छ, हाम्रो चाहिँ श्रमदाताबाट सहयोगको काम हुन्छ।
त्यही त, बजेटभन्दा कम छैन श्रम के अरे बाट आएको, के अरे दाताबाट आएको काम।
त्यो त कम देखिरहेको छ, त्यत्रो चाहिँ नेतृत्व गर्नु चाहिँ करोडौँ करोडको चाहिँ सम्पत्ति भिरिरहेको छ दाताले होइन।
हजुर। हो हो। हो। हजुर
अनि त्यही हो, अब फरक त्यति हो। बालेनजी पनि एकदम राम्रो हो। हिजोको चाहिँ नि पद्म सुन्दर के सुन्दरजीहरूले को कसले त्यहाँ मेयर हुँदाखेरि त्यही पैसालाई मात्रै सदुपयोग गरेको भए उहाँको चाहिँ नि स्वर्ण अक्षरमा नाम लेखिन्थ्यो।
हजुर।
तर उहाँले चाहिँ कता के के गर्नुभयो, खानातिर लाग्नुभयो, कता भराउनु लाग्नुभयो, अहिले चाहिँ त्यसकै पराकाष्ठमा बालेनजीको स्वर्ण अक्षरमा नाम लेखियो। यहाँ पनि त्यही हो होइन र?
हजुर।
ए सानो बजेटलाई पनि खेलाउन सक्नुभयो, केही बजेट काम भइ नै राखेको छ, रोकिएको छैन।
हजुर।
प्लस अलिकति चाहिँ माइन्ड चेन्ज गरेर उहाँले श्रम संस्कृतिको चाहिँ पिता बन्ने मौका पाउनुभयो।
चेन्ज गरेर हस्। हजुर।
श्रम संस्कृति पिता भनेको, श्रम पिता भनेको हर्क साम्पाङ भयो। त्यो गिनिस बुकमै लेखिने काम हुन्छ जस्तो लाग्छ मेरो चाहिँ, मैले लेखिसकेको।
ओहो।
किन अब धरानमा मात्रै छैन नि त अहिले त यो त मेरो चाहिँ नि म खोटाङमा जन्मेको मान्छे, मेरो केपिलास गाउँपालिकामा श्रमको चाहिँ विकास भएर सबै त्यहाँ त बाटो बनाउने काम श्रमबाट भइसक्यो होला।
लेखिसक्यो। हजुर। सुरु भयो, गरिसक्नु भयो। ओहो।
त्यहाँ हर्क साम्पाङ अभियान भनेर चलेको छैन, तर श्रमको सुरु हो नि त यहाँबाट हो नि त। यही नै त्यो त्यहाँ पुग्यो हो, हावा पुग्यो हो।
हजुर हो।
अब माङ्सेबुङमा सुरु भइसक्यो चाहिँ नि, यहाँ तल पनि चाहिँ नि बरा क्षेत्रमा भइसक्यो, सबैतिर भइसकेको छ कि यो चाहिँ श्रमको काम हो।
तल परा क्षेत्रमा। हजुर।
यसले गर्दा श्रम पिता उहाँलाई स्वर्णाक्षर लेखिने अवश्य पनि लेखिन्छ, अवश्य पनि लेखिन्छ।
अवश्य पनि लेखिन्छ। र यो धरानको उचाइ पनि उहाँहरूले मेयर साहबले धेरै अगाडि बढाइदिनु भएको छ।
धेरै बढाइदिनु भएको छ, धेरै बढाइदिनु भएको छ। धरानलाई कसले चिन्थ्यो त त्यतिखेर?
हजुर।
अहिले चाहिँ आहा को छ, को सबैले चिन्छन्।
अहिले धरानलाई नचिन्ने कोही पनि छैन। हर्क साम्पाङ भनेपछि धरान, धरान भनेपछि हर्क साम्पाङ।
अब काठमाडौँ जाँदाखेरि ए हर्क साम्पाङहरूको चाहिँ नि सिटीबाट आएको भन्छन् अरे, काठमाडौँ र बालेन सिटी भन्छन् अरे, अब होइन।
हजुर हजुर। हजुर।
त्यस्तो चाहिँ बनाउनुमा उहाँको ठुलो हात छ होइन, उहाँको भिजन हो। त्यसमा त हामी सबै श्रमदाता पनि छौँ त्यसमा होइन।
हजुर हजुर।
कोकाको पानी ल्याएर चाहिँ नि वर्ल्ड बुकमा नाम रह्यो, त्यहाँ उहाँ एक दिन आउनुहुन्छ, हामी सातै दिन हुन्छौँ होइन।
सातै दिन हुनुहुन्थ्यो। हजुर।
तर सबभन्दा के हुन्छ, लिडर उहाँ हो, उहाँको भिजन हो, हामी हाम्रो भिजन होइन, तर उहाँको भिजनमा साथ दिँदै गर्दाखेरि उहाँभन्दा बढी खट्यौँ होला, आफ्नो ठाउँमा छ होइन व्यावहारिक पाटोमा, तर उहाँको भिजनको पाटोमा उहाँ हो।
हजुर हजुर।
त्यस धरानलाई उहाँले धेरै ठुलो उचाइमा पुर्याउनु भएको छ र आशा गर्छु 84मा पनि उहाँ यहीँ बस्नुपर्छ है, माथि जानु हुँदैन है।
हजुर, जानु हुँदैन।
यहाँको अधुरो सपना पुरा गर्नलाई हामी साथ दिइरहनेछौँ।
हजुर।
माथि गएर यो काम गर्न सक्दैन, यहीँ बसेर 84 पनि जितौँ, जिताउँछौँ
हजुर, एक वर्ष अझै होइन, ए एक कार्यकाल अझै।
एक कार्यकाल।
हजुर।
अनि त्यहाँदेखि चाहिँ कहाँ कहाँ जानुपर्छ त्यहाँदेखि विचार गरौँला भन्छु म चाहिँ भन्न चाहन्छु।
ओहो। अनि त्यहाँदेखि खुला छोडिदिने। हजुर।
खुल्ला त छोड्दैनौँ, साथै दिइरहन्छौँ नि।
हजुर। हजुर। हुन्छ, समय र जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद दाइ होइन।
हस्,
अनि जाँदा जाँदै हाम्रो दर्शक बिनहरूलाई के भन्न चाहनुहुन्छ र?
अब यही छ हाम्रो श्रम अभियान निरन्तर जारी छ होइन।
हजुर।
हामीले चाहिँ नि शनिबार त शनिबारै भएर मेयर साहबको अभियानमा चाहिँ त्यो आह्वानमा सबैजना जुटेकै हुन्छौँ।
हजुर।
हाम्रो अरूबार पनि हरेक दिनै हाम्रो श्रम भइराखेको हुन्छ, त्यसमा धेरै थोरै कति हुन्छौँ। अब यो पनि एउटा हामी श्रमदानै छ, केही खानेपानीको भाइहरूले चाहिँ गर्नुभएको छ ड्युटी our भने हामी चार पाँचजना श्रमदानै हो।
हजुर।
अब यहाँ माथि मौन पार्कमा पनि श्रमदानै भइराखेको छ, यहाँनिर चाहिँ नि यो श्रम चौतारीमा पनि श्रमदानै हुने भइराखेको हो होइन। तपाईँहरू कोही खाली हुनुहुन्छ नजिकबाट भने आउनुहोला, सहयोग गर्नुहोला। जे होस् यति चाहिँ नि आएर एक घन्टा सहभागी भइदिनु भने तपाईँले गरेको यो कार्य चाहिँ तपाईँले एकदम अमूल्य सम्पत्ति लाग्नेछ। मलाई त्यस्तो फिल हुन्छ क्या, त्यही भएर त ग्याबिनमा आएर कहिलेकाहीँ हेर्ने गर्छ त्यस्तो होइन।
एकदम माया लाग्छ, आफ्नो पसिना बगेको ठाउँ होइन।
त्यही हो, साथ सहयोग दिइरहनु होला।
हजुर।
साम्पाङको चाहिँ नि हर्क साम्पाङ मेयर साहबको कुनै बोलीहरू नमिठो आयो भने त्यो उहाँले लेखेको हुँदै हुँदैन, त्यो एउटा उहाँको चाहिँ नि हेर्नु होला। हर्क साम्पाङ रेभोल्युसनमा पनि 8 लाखभन्दा बढी फलोवर्स भएको चाहिँ उहाँको, त्योभन्दा फाल्टो उहाँको होइन। उहाँको शुभचिन्तक हुनसक्छ, उहाँको विरोधी त होइन नि होला त्यसो गर्ने।
हजुर।
शुभचिन्तकहरूले आक्रोशमा लेख्दै गर्दा कतै असर पर्ला, त्यो पनि नमिठो नमानिदिनु होला। काम गर्ने मान्छेले यसो कहिलेकाहीँ लात्ती गाई, दुना गाईले दुध दिने गाईले लात्ती हान्छ होइन, त्यो पनि सहनुपर्छ भन्ने पनि लाग्छ होइन।
हजुर। हजुर, सहनु पर्यो। हजुर।
त्यही हो, सबैजनाले अब श्रमलाई माया गरिदिनु होला।
हजुर।
श्रम नगरिकन देश बन्दैन भन्नुहुन्छ हर्क साँच्ची नै हो। हाम्रो टाउकोमा कति हजार ऋण परिसक्यो, 83,000 1 लाख पुग्नु लागेको छ।
83,000 ऋण।
के उठाइहालौँ त 1 लाख सबै तिरिहालौँ भन्दा पनि अब सकिँदैन है।
तिरे सकिँदैन होइन।
एक एक हजारमा चाहिँ उठाइन्थ्यो होला, अब त्यत्रो चाहिँ 83,000मा त झन् 1 लाखै पो को सक्ने र।
हजुर। एक एक हजार भएपछि होइन। हजुर।
त्यसले गर्दा सबैले श्रममा जुटौँ, आफ्नो भएको चाहिँ नि खोला खोल्चीहरू चाहिँ नि बाँझो नराखौँ, खनजोत गरेर आफूले खाने सागसब्जी आफै उमारौँ।
हजुर। हजुर।
अनि इन्डियाको सामान केही पनि खरिद नगरौँ भन्छु म त।
हजुर।
अहिले आइरहेको आँप के के छ नि त्यो दुनियाँ त्यो मिसिएको कुराहरू छ, मिसावट त्यो नखाउँ, आफ्नै उत्पादनलाई अलिकति प्रोत्साहन दिउँ।
हजुर।
1 रुपियाँ बढी भए पनि नेपालीले उत्पादन गरेर खाउँ होइन, त्यही भन्न चाहन्छु।
हजुर। हुन्छ, जानकारीले गर्दा दाइ हजुरलाई धेरै धेरै धन्यवाद।
हस्
हस्, हुन्छ होला, हस्।
हस् नि ल।
ल।
दाजुको नि एक गेटअप रहेछ।
होइन।
यो चाहिँ फेरि एकैछिनमा कम्प्लिट गरिदिउँ भनेको क्या।
कसरी?
त्यो माथि हाम्रो ल्याब छ नि।
हाम्रो धरान हर्क साम्पाङको नेतृत्वमा भइरहेको यो
यो गराइदिनु अरे,
मेगा सुम्निमा पारोहाङ।
साइन गर्नु कसले भन्दैन के भन्नु।
सुम्निमा पारोहाङ भनेको लिम्बू भाषामा सुम भनेको भेला हुनु, निवा भनेको बुद्धि आउनु, सभ्यताको एउटा प्रतिमा बनिन्छ जसलाई सुम्निमा पारोहाङ भन्छ। हाम्रो लिम्बूहरूले चाहिँ निमा फेवा भनिन्छ। र यो सुम्निमा पारोहाङ भनेको आकाश र धरती हो। यस आकाशको धरतीको लाई छत्र छायामा बसेर हामी
यतापट्टि बोलीतिर
जति पनि यो नेपालमा बसोबास भएका दाजुभाइ तथा दिदीबहिनीहरू मध्ये आज तपाईँ एउटा पाँच थर ताप्लेजुङ, सरी ताप्लेजुङ हाङपाङ, जब म मेरो मैसमा दुई तिन खेप भलिबल तेह्रथुमबाट म खेल्न गएको थिएँ, त्यो ठाउँबाट तपाईँहरू यसरी आउनुभयो।
यो चाहिँ विदेशी नागरिकहरू हुने होइन त? सवाल गर्ने
त्यो ठाउँमा मैले सन्तोला खाएर रमाइलो गरेको हिजो जस्तो लाग्छ। र त्यस्तो ठाउँबाट तपाईँहरू आएर चाहिँ यो सुम्निमा पारुहाङको लागि एक थुकी सुकी हजार थुकी नदी तपाईँहरूले चाहिँ यो सुम्निमा पारुहाङलाई बनाउनको लागि यो जुन पैसा दिनुभएको छ, अनन्तहाङ लिम्बू ताप्लेजुङ हाङपाङ उहाँले 5000 दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
म एकचोटि सोध्छु नि त है त। मेरो नम्बर दिनुहोस् न उहाँलाई, तपाईँ मलाई गर्दाखेरि म भनिदिइहाल्छु, अहिले सोध्छु अनि नम्बर धन्यवाद।
र यसै गरी सोनु चेम्जोङ, चेम्जोङ भन्ने थरहरू प्राय यो 24पट्टि, ल 24पट्टि
एक बजे होइन?
ए कहिले 19 20 गते गर्नुपर्छ, उहाँ खोलामा पछि कसरी भेट्ने त अनि भोलि आउँदैन, अनि पर्सि नै गर्नुपर्छ।
हो र उता यो पाँच थरमा पनि छन्। उहाँहरू सायद एकै दाजुभाइ जस्तो लाग्छ मलाई। जहिले मैले यो लिम्बूहरूको मुन्दुमहरू खोजी तलासी गर्दाखेरि चेम्जोङहरू दाजुभाइ छुट्टिएर यस्तै हो, कहिले भन्छ हावा मावा ढाकेर बसेका छौँ।
ल मेरो नम्बर दिनुहोस् न त उहाँलाई।
त्यो हावा मावा ढाक्दाखेरि कहिले ससुरालीपट्टिबाट, कहिले मौलीपट्टिबाट, कहिले बाजे बोजूहरूकोपट्टिबाट हुँदै हामी तल र माथि बसे पनि हामी सबै दाजुबहिनी हौँ र सबै हामी इष्टमित्र हौँ, सबै हामी कुलकुटुम्ब पनि हौँ। त्यसले गर्दा सेवारो भन्न चाहन्छु। सेवारो। त्यसले गर्दाखेरि आज हाम्रो सोनु चेम्जोङ लिम्बूज्यू पाँच थरबाट निगाले मिक्लाजुङ गाउँपालिका 5बाट चाहिँ उहाँले पनि 5000 चढाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामी पनि बोल्न मिल्छ। ल, सम्पूर्ण आदरणीय मित्रज्यूहरूलाई मेरो नमस्कार छ। आज एउटा आह्वानमा हामी आएको, सुम्निमा पारुहाङ पार्क बनाउनु हाम्रो एउटा किराँत वंशकोमा जन्मिएका हर्क साम्पाङ राईज्यूले आह्वान गरिसकेपछि त्यसमा अब कति विज्ञ अनभिज्ञहरू थियौँ होला, हामी चाहिँ अनभिज्ञ जस्तो भन्दा पनि अलिअलि थाहा भएको कुरो हो। तर पनि आज उहाँ धरानको उपमेयर मेयर भइसकेपछि उहाँले आह्वान गरेको सफलताको कामना गर्दै अनि एउटा किराँत वंशमा जन्मिएर एउटा किराँतीको इतिहासलाई म बिउताउँदैछु, लोप भइसकेको इतिहासलाई बिउताउँछु भनेपछि हामी सम्पूर्ण किराँती वंशीहरू चाहिँ अगाडि बढेर उहाँले काँधमा काँध मिलाएर सहयोग गर्छौँ। उहाँले जस्तै पानी ल्याउनु भयो अनि यहाँ अब कार्यक्रमहरू सबै राम्रो गर्दै हुनुहुन्छ भने अब पारुहाङ सुम्निमाको इतिहास चाहिँ झझल्किन्छ भने हामी उहाँको पछाडि लागेर हामी धेरै थोरै भए पनि उठाएर भए पनि उहाँलाई चाहिँ इरादा पुरा गरिदिनु हामीले सबैलाई अनुरोध गर्दछौँ। ल धन्यवाद आदरणीय मित्रज्यूहरू। तपाईँ बोल्नुहुन्छ?
हजुरले पनि केही भन्नुहुन्छ?
बोल्नु।
मलाई त बोल्नु आउँदैन मलाई।
हजुरको नाम चाहिँ भन्नु न।
मेरो चाहिँ सोनु चेम्जोङ।
मैले त नाम त भनिनँ त।
बुवाको भन्नुहोस् त।
मेरो अनन्तहाङ लिम्बू, ताप्लेजुङ हाङपाङ 6। थर चाहिँ मेरो यक्सो हो, तर म लिम्बू मात्रै लेख्छु। ल धन्यवाद है तपाईँहरूलाई। ल सेवारो।